भदौ 23 र 24 गतेको नरसंहारका निर्देशनकर्ता केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गरेरै भए पनि छानबिन गर्ने तयारी अब आयोगले गरेको छ। बयानमा नआउने केपी ओलीको अडानपछि प्रहरी परिचालन गर्ने आयोगले तयारी गरेको खबर आएको छ। निकै खुसीको खबर भन्नुपर्छ यसलाई, किनभने कानुनी दायरामा जो कोही पनि आउनुपर्छ। एकजना व्यक्तिको धम्कीले यो सरकार, यो राज्य काम्नु हुँदैन, यो राज्य डराउनु हुँदैन भन्ने एउटा उदाहरण दिन जरुरी छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको मुद्दाको विषयमा यही बिहिबार फैसला हुने भएको छ। रवि लामिछाने छुट्टान या के होला, यसको विषयमा पनि तपाईहरुलाई विस्तृत जानकारी दिनेछौँ। कृपया तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर साथ दिनुहोला। यदि तपाईहरुले टिकटक या फेसबुकको माध्यमबाट हेर्दै हुनुहुन्छ भने पनि हामीलाई फलो गरेर यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। एकदमै महत्त्वपूर्ण जानकारी छ। बयानमा नआउने केपी ओलीको अडानपछि पक्राउ गरेर प्रहरी परिचालन गरेरै भए पनि बयान लिने तयारी आयोगले गरेको छ। त्यसमा सरकारले पनि साथ दिने बताइसकेको छ। सरकारले साथ दिने बताइसकेको छ। आयोगले पत्र पठाएको खण्डमा केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गरेर बयान लिने भन्ने खबर आएको छ। यसको विस्तृत जानकारी तपाईहरुलाई दिनेछु। गत 23 र 24 भदौको घटना जाँचबुझ गर्न गठित आयोगले नीतिगत निर्णय गर्ने र निर्देशन दिने तहका अधिकारीहरूको बयान लिन थालेको छ। तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक बयानमा नआउने देखेपछि आयोगले उनीहरूलाई पक्राउ गरेर बयान लिने रणनीति बनाएको खबर आएको छ। 5 असोजमा गठित आयोगको म्याद 3 महिना अर्थात् पुस 5 गते भित्र सकिँदैछ। करिब 2 साता मात्रै म्याद बाँकी रहँदा आयोगले बयान समेत सकेको छैन, बयान सकेको छैन। फिल्डमा खटिएका र आदेश कार्यान्वयन गर्ने तहका रहेका सुरक्षाकर्मी तथा प्रशासन सहितको बयान सकेर आयोगले राजनीतिक तहमा प्रवेश गर्न थालेको खुलाएको छ। आयोगका प्रवक्ता विज्ञान राज शर्माका अनुसार करिब 150 जनासँग बयान सकिएको छ। अब तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, तत्कालीन गृह सचिव गोकर्णमणि दुवारी, प्रधान सेनापति अशोक राज सिग्देल र नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्कीको बयान लिन बाँकी छ। 24 भदौको बिहान कार्की प्रहरी उपत्यका प्रमुखमा सरुवा भएका थिए। उनको पनि बयान लिने तयारी छ। आयोगको सिफारिसमा तत्कालीन प्रधानमन्त्री केपी ओली, तत्कालीन गृहमन्त्री रमेश लेखकलाई विदेश भ्रमण यात्रा गर्न अनुमति बिना काठमाडौँ उपत्यका भन्दा बाहिर जान रोक लगाइएको छ। ओलीले आयोगलाई असंवैधानिक भनेर सार्वजनिक टिप्पणी गर्दै बयानमा नजाने अडान लिँदै आइराखेका छन्। आयोगका प्रवक्ता शर्माले भने उनीहरूसँग बयान लिने विषयमा शङ्का नगर्न आग्रह गरेका छन्। आयोग स्पष्ट छ, बयानका लागि सुरुमा उहाँहरूलाई जानकारी गराउँदै पत्र लेख्छौँ। उनी भन्छन् पत्रका आधारमा उहाँहरू बयान दिन आयोगमा आउनुहुन्छ भन्ने विश्वास छ। आउनु भएन भने कानुनी प्रक्रिया अनुसार हुन्छ। उहाँहरूलाई कानुन सम्मत रूपमा उपस्थित गराइदिन अनुरोध गर्दै आयोगले सरकारलाई पत्र लेख्ने उनले जनाएका छन्। आयोगले पत्र लेखेर प्रहरी परिचालन गरेर उपस्थिति गराउने विषयमा सरकार स्पष्ट रहेको गृहमन्त्री ओम प्रकाश अर्यालको भनाइरहेको छ। आयोगले लिखित आग्रह गरेर सरकारले सहयोग गर्छ। अर्यालले भन्छन् कानुनी शासन सबैको लागि भएकाले उहाँहरूले मान्नुहुन्छ भन्ने मेरो विश्वास छ। नमानेको अवस्थामा सरकारले आवश्यक कानुनलाई कार्यान्वयन गर्ने उनले दावी गरेका छन्। घटनाको छानबिनका लागि बयान लिनुपर्ने भएकाले ओली लेखक लगायतलाई स्थान हद गरिएको शर्माको भनाइ छ। उहाँहरूको बयान प्रक्रियागत हिसाबले छिटो लिने विषयमा निर्णय गरेर आयोग अगाडि बढ्छ। उनी भन्छन् प्रहरी सुरक्षा निकायका प्रमुखहरू यहाँ आउनु भएको छ, मुख्य सचिव आउनु भएको छ, संसदका महासचिव समेत आफ्नो कुरा भनेर जानु भएको छ। आयोगमा आएर बयान दिनुपर्छ भन्ने मान्यता हो, अभ्यास पनि यही हो उनले दावी गरेका छन्। तत्कालीन गृहमन्त्री रमेश लेखक जाँचबुझ आयोगबाट हालसम्म केही जानकारी नआएको टिप्पणी नगर्ने बताउँछन्। आयोगले अहिलेसम्म पत्र दिएको छैन, पाएपछि टिप्पणी गरौँला उनले बताएका छन्। एमाले उपमहासचिव प्रदीप गेवालीले जाँचबुझ आयोग नै अमान्य रहेकाले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली बयानमा जाने सन्दर्भ नरहेको बताउँछन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले अहिले पनि म मात्रै यही यो देशको नागरिक हो जस्तो गरी घमण्ड देखाइरहेका छन्। हामीले केन्द्रीय कमिटिको बैठकबाट आयोगको निष्पक्षतामाथि प्रश्न उठाउँदै स्वीकार्य छैन भनिसकेका छौँ। उनले भने आयोग नै अस्वीकार्य गरेपछि यही रूपमा बुझ्नुपर्छ।
गेवालीले बताएका छन्। आयोगले मंगलबार मात्र सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालको बयान लिएको छ। उनलाई आवश्यकता परे फेरि बोलाउने भनिएको छ। यससँगै बयानका लागि बोलाइएका पूर्व प्रहरी प्रमुख चन्द्र कुबेर खापुङलाई पनि आवश्यकता परेको आधारमा फेरि बोलाउने आयोगले जानकारी दिएको छ। काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजालसँग 17 र 18 मङ्सिरमा बयान लिएको थियो। केही प्रश्न अझै बाँकी रहेको भन्दै उनलाई आयोगले पछाडि फेरि बोलाउने भनेको छ। 23 भदौमा नयाँ बानेश्वरमा जेनजी आन्दोलनकारीको ज्यान जाने गरी गोली चलाउन आदेश दिएको भनेर रिजालको तीव्र रूपमा आलोचना भएको थियो। आयोगले यसअघि तत्कालीन मुख्य सचिव एकनारायण अर्याल, प्रहरी प्रमुख तत्कालीन महानिरीक्षक खापुङ, राष्ट्रिय अनुसन्धान विभाग राअविका तत्कालीन प्रमुख हुतराज थापा र संघीय संसदका महासचिव पद्म प्रसाद पाण्डेसँग पनि बयान लिएको थियो। उपत्यका प्रहरी कार्यालय रानीपोखरीको निमित्त प्रमुख ओम राणा, सशस्त्र प्रहरीका डीआईजी सुरेश श्रेष्ठ र राअविका उपत्यका हेर्ने डीआईजी कृष्ण खनाल, नेपाल प्रहरीका एसपी द्वय अपिल बोहरा र कुलदीप चन्दको पनि बयान लिएको आयोगले जानकारी दिएको छ। आयोगले सशस्त्र प्रहरीको कार्य विभाग प्रमुख नारायण दत्त पौडेल र नेपाल प्रहरीका एआईजी सिद्धि विक्रम शाहसँग पनि बयान लिएको छ। यससँगै फिल्डमा खटिएका प्रहरीसँग बयान भएको थियो भने भदौ 24 गते नक्खु कारागारबाट बाहिरिएका राजसभाका सभापति रवि लामिछाने र कारागार प्रमुख सत्यराज जोशीसँग आयोगले सुरुमै बयान लिएको थियो। सरकारले 3 महिना म्याद तोकेर 5 असोजमा पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा 3 सदस्यीय आयोग गठन गरेको थियो। आयोगको सदस्यमा पूर्व एआईजी विज्ञान राज शर्मा, कानुनविद विश्वेश्वर प्रसाद भण्डारी र प्रधानमन्त्री सुशीला कार्कीले पदभार सम्हालेकै दिन प्रतिबद्धता व्यक्त गर्दै 23 भदौमा गोली चलाउने तथा 24 भदौमा सरकारी, सार्वजनिक र निजी सम्पत्तिमाथि तोडफोड र आगजनीमा संलग्नलाई कारबाहीको दायरामा ल्याउने जानकारी दिएकै थिइन्। त्यही अनुसार जाँच आयोग गठन गरिएको थियो। आयोगका प्रवक्ता शर्माले 23 र 24 को घटना हुँदा सम्बन्धित निकायको नेतृत्व तहमा रहेका र नीतिगत तहमा रहेका व्यक्तिहरूको बयान सँगसँगै केही फिल्ड भ्रमण पनि चलिरहेको जानकारी उनले दिएका छन्। उनले बाँकी रहेका अधिकारीहरूसँग यही साताभित्र बयान लिएर प्रतिवेदन लेखन सुरु गर्ने तयारी रहेको जानकारी दिएका छन्। अब तत्कालीन उपत्यका प्रमुख एवं हालका प्रहरी महानिरीक्षक दानबहादुर कार्की, तत्कालीन गृह सचिव गोकर्णमणि दुवारी हुँदै तत्कालीन गृहमन्त्री र प्रधानमन्त्रीको बयान हामीले जसरी पनि लिन्छौँ, नमाने पक्राउ गरेर लिन्छौँ उनले बताएका छन्। उनले भने सेनातर्फ भने सुरुमा प्रधान सेनापति अशोक कुमार सिग्देलको बयान लिने र आवश्यक परेको खण्डमा अधिकृत तर्फ पनि आयोगको तयारी रहेको जनाइएको छ। 23 र 24 भदौको घटनामा सेनाले आफ्नो उपस्थितिबारे स्पष्ट पार्नुपर्ने आयोगको निष्कर्ष छ। खास गरी सिंहदरबार, शीतल निवास जस्ता संरचना संरक्षणमा सेनाको भूमिकालाई लिएर सार्वजनिक रूपमै प्रश्न उठेपछि आयोगले जंगी अड्डालाई पत्र पनि पठाएको थियो। बाहिर आएको जस्तो सेनाले असहयोग गरेको होइन, सेनाले दिनुपर्ने विवरण आयोगलाई दिएको छ, गर्नुपर्ने सहयोग गरिरहेको छ, आयोगका प्रवक्ता शर्माले भनेका छन्। सेनाले बयान प्रक्रियामा छ, भोलि पर्सि होला। प्रधान सेनापति सिग्देलसँग बयान लिने विषयमा उनले भने आयोगले कोसँग बुझ्नु पर्ने तत व्यक्तिसँग बुझ्नेछ। 23 र 24 का घटनामा सेना पनि उपस्थित रहेको स्पष्ट पारिदिनु पर्ने उनको भनाइरहेको छ। आयोगसँग बयान सकेर प्रतिवेदन समेत तयार गर्ने समय 2 साता मात्र छ। त्यतिन्जेल प्रतिवेदन तयार नभए म्याद थपका लागि आयोगले सरकारलाई अनुरोध गर्न सक्छ। आयोगको म्याद थप हुन्छ कि हुँदैन भन्ने प्रश्नमा अहिले जवाब दिने भन्दा पनि काम गर्दै जाँदा के हुन्छ त्यही अनुसार गरिन्छ। आयोगका प्रवक्ता शर्माले भने सकभर हामी समय नथप्ने पक्षमा छौँ, तर नपुगे सरकारसँग केही समय माग हुन्छ उनले बताएका छन्। कार्की नेतृत्वको जाँच आयोगलाई सरकारले 5वटा कार्यदिशा दिएको छ। मुख्य कार्यदिशा भौतिक तथा मानवीय क्षतिसँग सम्बन्धित सूचना वा निवेदन ग्रहण गरी विश्लेषण गर्ने, कारवाहीको लागि राय दिने, प्रदर्शनको क्रममा भएको भौतिक एवं मानवीय क्षतिको छानबिन गर्ने, घटना हुनुका कारण पत्ता लगाउने, यस्ता घटना दोहोरिन नदिन अपनाउनु पर्ने उपाय सुझाउने र प्रतिवेदनमा उल्लेख भएका सुझावलाई कार्यान्वयनका लागि स्पष्ट कार्ययोजना प्रस्तुत गर्ने पनि आयोगले जिम्मेवारी रहेको बताएको छ। आयोगले छानबिनमा दोषी देखिएकामाथि कारवाही प्रक्रियालाई अगाडि बढाउन निर्देशन दिन सक्ने बताइएको छ। छानबिनका लागि कुनै व्यक्तिलाई लिखित पेश गर्न आदेश दिन, प्रमाण बुझ्न र सरकारी अड्डा अदालतबाट कागजात र नक्कल मगाउन सक्ने बताइएको छ।
ऐनको दफा 4 ले जाँचबुझ सम्बन्धी लिखित प्रमाण छ भने लाग्ने खान तलासी लिन र फेला परेको वस्तु कब्जा गर्न सक्ने अधिकार पनि आयोगले दिएको छ। आयोगलाई कुनै पनि शंकास्पद व्यक्तिको पासपोर्ट रोक्का गर्ने, पक्राउ गर्ने लगायतका अधिकार पनि हुन्छ। तर अहिलेसम्म जाँचबुझ आयोगले व्यक्ति पक्राउ गर्ने र नियन्त्रणमा राख्ने अभ्यास गरेको छैन। 2062-63को जनआन्दोलन पछिको बहुचर्चित रायमाझी आयोगले तत्कालीन राजा ज्ञानेन्द्रलाई बयानका लागि बोलाएको थियो, तर बयानमा नगए पनि उनीमाथि बल प्रयोग भएन, प्रतिवेदन भने उनको नाममा उल्लेख गरिएको थियो। अहिले नेकपा एमाले अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गरेर बयान लिने तयारी गरेको खुलासा भएको छ। यसले जेनजी आन्दोलनमा घाइते भएका ती घाइतेहरू र ती घाइते भएका अथवा आफ्ना छोराछोरी गुमाएका बुवा आमालाई केही राहत मिलेको छ, किनभने कोही पनि यो देशमा कानुनभन्दा माथि छैन भन्ने यो एउटा उदाहरण हुनेवाला छ। केपी शर्मा ओली, रमेश लेखक बयान दिन सुरु सुरु आएर बयान दिए भने ठिकै छ, होइन बयान दिन आनाकानी गरेर बयान दिन आउन मानेनन् भने उनीहरूलाई पक्राउ गर्ने तयारी सरकारले गरेको छ। रमेश लेखक र केपी शर्मा ओलीलाई पक्राउ गरेरै भए पनि बयान लिने तयारी गरेको खुलासा भएको छ। यो कुरा भर्खरै आएको कुरा हो, त्यसकारणले यसलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र सारा नेपाली माझ पुर्याउनुहोला। नेकपा एमाले अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको शैली, बोली र उनको ढबाक चबाक देख्दा नेपाली जनताप्रति उनको माया ममता होइन, उनले आफू बच्न र आफ्नालाई बचाउन, भ्रष्टाचारी घुसखोरी कमिसनखोरीलाई बचाउन उनी कुन हदसम्म जान्छन् भन्ने कुरा देखिसकिएको छ। धन्यवाद, नमस्कार।